सम्मान कार्यक्रम स्वागत गर्न चाहन्छु। त्यसै गरी यस महिला फुटबल खेलाडी अमिषा कार्कीको सम्मान कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष श्री उद्धव कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री तनुकलाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि यसै वडाका वडा सदस्य कुबेर गाङ्राजा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुने क्रममा वडा सदस्य श्री इन्दिरा दर्जीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुने क्रममा यसै वडाका वडा सचिव देवेन्द्र खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माफी चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य भलामाया मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुने क्रममा राष्ट्रिय महिला फुटबल खेलाडी अमिषा कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुने क्रममा नेपाली काङ्ग्रेस वडा नम्बर 5 का वडा सभापति गणेश खड्काज्यूलाई पनि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुने क्रममा नेकपा एमाले वडा नम्बर 6 का उपाध्यक्ष तथा प्रतिनिधिज्यू श्री नीरबहादुर कार्कीज्यूलाई सादर अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गराइदिनु हुने गर्न हुन नेकपा माओवादी वडा नम्बर 5 का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्रपा वडा नम्बर 5 का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले वडा नम्बर 5 का यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्गलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला उदयपुर सितर्यो कराते सङ्घका अध्यक्ष ध्रुव खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा उदयपुर जिल्ला फुटबल सङ्घका सदस्य विष्णु भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हजुरआमा, खेलाडीको हजुरआमा आमालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा प्रेस संयोजक खेमराज दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा पत्रकार किरण प्रसाद ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धि चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले चाहिँ क्यामेरै पक्रेर नमस्कार गरेँ, ल हात खाली छैन, यस्तै हो।
यस सम्मान कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन यसै वडाका वडा सदस्य श्री कुबेर गाङ्राजाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कुबेर ग्राउन्जा मगर चाहिँ हो।
धन्यवाद हाम्रा उद्घोषकज्यूलाई। र यसै गरी आज हाम्रो राष्ट्रिय खेलाडीलाई चाहिँ सम्मान गर्नको लागि जुन यो सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी निम्तलाई स्वीकार र पाल्नुहुने हाम्रा वडाका प्रतिनिधिज्यूहरू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र यसै गरी सम्पूर्ण खेलप्रेमी खेलका प्रतिनिधिज्यूहरू र पत्रकारज्यूहरू लगायत सम्पूर्ण हाम्रो यस सम्मान कार्यक्रममा उपस्थित हामी धेरै नै एकदम आशावादी र यस खेलप्रति हामी धेरै नै चाहिँ आफ्नो चाहिँ एकदम सम्मानजनक रहेको चाहिँ हामीले जुन यो सम्मान दिन पाउँदाखेरि धेरै नै हामीलाई खुसी लागेको छ।
त्यो पर्दा लाउनु त लाइट पऱ्यो कि किरण तान त हो र।
र यसरी नै फुटबलमा एक त महिला खेलाडीको तर्फबाट र हाम्रै नेपालकी चेली र यसै वडाको चाहिँ चेली भएको कारणले गर्दा पनि हामी वडाको टिमबाट र व्यक्तिगत तर्फबाट पनि धेरै नै उत्साहजनक रहेका छौँ। र यसरी नै हाम्रा यो विश्व कृतिमा नै काम गर्नुभएकोमा र यस वडाबाट राम्रो चाहिँ यस वडालाई चाहिँ वडामय तरिकाले र खेल भाइ बहिनीहरूलाई चाहिँ एकदम उत्साहजनक चाहिँ गर्दाखेरि खेल्दाखेरि शिखरमा पुग्न पाइँदो रहेछ र हाम्रो वडा नेपाल र वडाकै नाम पनि राख्न पाइँदो रहेछ भन्ने जुन हामीलाई त्यो आशा दिलाउनु भएको छ। र फेरि पनि हाम्रो खेलाडी बहिनीलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्णलाई चाहिँ स्वागत स्वागत भन्दै मेरो आफ्नो यही अन्त गर्न चाहन्छु भनाइहरू। धन्यवाद, नमस्कार।
धन्यवाद यस वडाका वडा सदस्यज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनुभएकोमा। त्यसै गरी म फेरि अतिथिकै आसन ग्रहण गराउने क्रममा स्वास्थ्य देउरी नगर स्वास्थ्य प्रमुख वा प्रतिनिधि श्री फिरोज अलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घोषक मित्रज्यू, यस कार्यक्रमका अध्यक्षता गरिरहनु हुने यस वडाका अध्यक्ष आदरणीय दाई केदार कार्कीज्यू, केदार थापाज्यू, त्यसै गरी यो सम्मान कार्यक्रमका अतिथि महिला राष्ट्रिय खेलाडी अमिषा कार्कीज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथिगण र विद्यार्थी भाइ बहिनीमा मेरो व्यक्तिगत तर्फबाट उदयपुर गोल्ड कपको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो सम्मान कार्यक्रममा गौरवको कुरा भएको छ। यो गौरवलाई हामीले आगामी दिनमा पनि अरू खेलाडीहरू, अरू विधाका खेलाडीहरू उत्पादन गर्नुपर्छ जस्तो मलाई लागेको छ। र त्यसमा हाम्रो आदरणीय दाइले विभिन्न क्षेत्रमा प्रत्येक वर्ष बजेट छुट्याइ नै राख्नु भएको छ। तर भने जस्तो बजेट नआए पनि अहिलेको अवस्था, देशको अवस्था लगायत हाम्रो भएकोले अब त्यसमा हामीले चित्त बुझाउनुपर्छ। र यसैमा हिजोको दिनमा हाम्रो यो फुटबलमा मेरो योगदान भनेको यही फुटबल क्षेत्रमै हो। 15-20 वर्षदेखि लगातार फुटबल गतिविधि गर्दै आएको छु। तपाईँको उदयपुर जिल्ला फुटबल सङ्घको 3 कार्यकाल महासचिव हुँदै अहिले उदयपुर गोल्ड कपको अध्यक्ष भएको छु र यो वर्ष पनि हाम्रो तिलगुवा नगरपालिकाबाट 15 लाख बजेट छुट्याएको छ र हामीले हाम्रो उदयपुरबाट राष्ट्रिय खेलाडी हिजोको दिनमा हाम्रो कटारीको दिपा राई, हिरा भुजेल लगायत हामीले सम्मान कार्यक्रम गरिसकेका छौँ र गएको दिनमा पनि हाम्रो अमिषा बहिनी पनि राष्ट्रिय खेलाडी हुँदै हामीले उहाँको प्रतिभा एउटा चाहिँ साम्बाको पछिको गोल गर्ने तरिका एकदम उत्कृष्ट छ र त्यो गोल गर्दैखेरि हामीलाई कतिको गौरव हुन्छ, हामीले नचिने पनि हामीलाई कति गौरव हुन्छ। त्यो एउटा व्यक्तिले पैसाको लागि भन्दा पनि आफ्नो देशको लागि एउटा सानो मेहनतले गर्दाखेरि त्यो ठाउँमा पुग्दै गर्दाखेरि त्यो हामी पढाइमा मात्रै ध्यान दिने भन्दा पनि खेलकुदमा पनि आफूले सक्दो चाहिँ योगदान दिनुपर्ने हुन्छ। र हिजोको दिनमा उहाँको बुवासँग हामी मेयर कप खेलेको जस्तो लागेको छ। अब धेरै वर्षपछिको भेटघाट भएकोले मलाई लाग्छ उहाँको बुवासँग हामी सँगै खेलेको जस्तो। अहिले चाहिँ छोरी विशेष गरी म मेहरा दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि यतिको प्रतिभावान छोरीलाई जन्म दिएर यो ठाउँलाई, यो देशलाई नै चिनाउन सफल हुनुभएको छ। र यो आगामी दिनमा पनि हाम्रो यही वडाबाट एउटा फिफा रेफ्री भएको छ अञ्जना राई, उहाँ पनि यही वडाको भएकोले उहाँलाई पनि हामीले विभिन्न कार्यक्रममा त सम्मान गरेकै छौँ र आगामी दिनमा पनि यो वडाले सम्मान गरियोस् भन्न मेरो अपेक्षा छ। यति भन्दै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अतिथिकै आसन ग्रहण गराउने तर्फ लाग्दैछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन यस वडा कार्यालयका कर्मचारी सम्पूर्ण कर्मचारीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस वडा नम्बर 5 का सभापति।
आजको यस सम्मान कार्यक्रमका अध्यक्ष तिलगुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू।
खेलाडी बहिनी अमिषा कार्कीज्यू र सम्पूर्ण परिवारजन भाइ मेघराज कार्की लगायत सम्पूर्ण परिवार क्षेत्रबाट म जनता श्रीपुरको तर्फबाट चाहिँ हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा आज गौरवको दिन छ। हाम्रो गौरव खेल जगत पनि केही हो, खेल जगतबाट पनि आफ्नो नाम कीर्तिमान कायम गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ राष्ट्रिय जगतमा पनि बहिनीले एउटा छवि कायम गरेकी छन्। यो निरन्तरता कायम भइरहोस् र बहिनीको अझ अन्तर्राष्ट्रिय जगतमा आफ्नो नाम खम्बिएर जाओस्, हाम्रो यही शुभेच्छा छ। हामी त्रियुगा नगरवासी, वडा नम्बर 5 वासी, हामी गाउँवासी, हाम्रो छोरी चेली बहिनी भएको हुनाले पनि उनको उज्जवल भविष्यको कामना गर्दै आजको सम्मान कार्यक्रम आयोजना गर्ने समर्थलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ज्यूबाट क्रमशः सदस्यज्यू।